हामी सेवकामा आएर लगातार वचन सुन्छौँ, सेवकामा जान्छौँ, वचन सुन्छौँ, त्यति मात्र हुन्छ। तर हाम्रो जीवनमा आत्मिक रूपमा फलहरू फलेको छैनौँ भने हामी बढेको होइन, खासमा हामी छिप्पेको मात्रै हो। वचनले तपाईँलाई जब तोड्नु दिनुहुन्छ नि हृदयलाई, प्रभु मेरो हृदयलाई तपाईँले तोड्नु भएको होस् भन्नुहुन्छ नि, अनि पवित्र आत्माले तपाईँभित्र भएको त्यो शान्तिको कुरोहरूलाई, त्यो धैर्यताको कुरोहरूलाई, त्यो फलको कुरोहरूलाई उहाँले तोडेर सम्पूर्ण उहाँको पवित्र आत्माको फलहरू उहाँले तपाईँको जीवनमा ल्याउनुहुन्छ। अनि कसैलाई मिठास दिने पानी झैँ तपाईँको हृदयलाई बनाइराख्नु भएको हुन्छ। हालेलुया। ल, हामीले जति पनि अस्ति बितेको 4 हप्तादेखि हामीले जुन विषयमा हामी हेरिरहेको छौँ, आत्मिक रूपमा हामी कसरी बढ्ने भन्ने विषयमा हामीले हेरिरहेका थियौँ। सुरुवातको हप्तामा मैले तपाईँलाई फाउन्डेसनलाई अलिकति ले डाउन गराएको थिएँ, किनभने कुनै पनि ठुलो रुख हुनु छ भने चाहिँ त्यसले पहिला जरा चाहिँ लाग्नुपर्छ, अर्को शब्दमा त्यसको फाउन्डेसनलाई चाहिँ उसले बसाल्नुपर्छ। अनि त्यो रुख लाग्ने, जरा लाग्ने त्यो फाउन्डेसनलाई मैले तपाईँलाई पहिलो हप्तामा बताइदिएको थिएँ। दोस्रो हप्तामा अनि बिउ, एउटा रुख हुनु छ भने चाहिँ पहिला बिउ हुनुपर्छ भन्ने विषयमा, अनि त्यो बिउ चाहिँ जमिनमा गाडिनै पर्छ भन्ने विषयमा मैले तपाईँलाई बताएको थिएँ। नि जमिन चाहिँ अनि हुर्किने ठाउँ जुन चाहिँ तपाईँको मण्डली नै हो भन्ने विषयमा मैले तपाईँलाई बताएको थिएँ। अनि तेस्रो हप्तामा अब चाहिँ जरा लाग्नुपर्छ भन्दै, अनि चौथो हप्तामा अब चाहिँ ठुलो रुख हुनुपर्छ अनि सम्पूर्ण सिजनलाई, ऋतुहरूलाई हामी भएर जानुपर्छ भन्ने विषयमा मैले तपाईँलाई बताएको थिएँ। तर आज चाहिँ हामी विशेष गरेर अब चाहिँ फल फल्ने सिजनमा हामी आइरहेको छौँ, अब चाहिँ फल फल्नुपर्छ भन्ने विषयमा म तपाईँलाई बताउन लागिरहेको छु। अर्को शब्दमा यो फल फल्ने कुरालाई अर्को टपिक मैले तपाईँलाई दिनुपर्छ भने चाहिँ स्पिरिचुअल म्याच्योरिटी पनि म तपाईँलाई बताउन चाहन्छु। अर्को शब्दमा चाहिँ आत्मिक रूपमा परिपक्व हुनुपर्छ भन्ने विषय पनि छ। धेरैपटक मानिसहरू उमेरमा छिपेको भए तापनि तर उसको व्यवहारमा ऊ अझ धेरै बच्चै छ भने ऊ उमेरमा छिपेको मात्रै भइरहेको हुन्छ, उमेरमा बढेको होइन तर उमेरमा छिपेको मात्रै भइरहेको हुन्छ। अनि त्यस्तै नै हामी आत्मिक जातिहरू, हामी विश्वासी पनि धेरै साल विश्वास गरिसकेको भए तापनि तर हाम्रो आत्मिक जीवनलाई हामीले हेर्ने हो भने हामी आत्मिक रूपमा बालकपन नै हामी भइरहेको हुन्छौँ। जन्मेको विश्वासी, 2 वर्षको विश्वासी, 4 वर्षको विश्वासी, 10 वर्षको विश्वासी, 15 वर्षको विश्वासी हामी भए तापनि हाम्रो आत्मिक जीवनलाई हामीले यसो निहालेर हामीले हेऱ्यौँ भनेदेखिलाई हामी कता कता आत्मिकी बालकपन नै हामी भइरहेको हुन्छौँ। तपाईँले याद गर्नुभएको छ, 18 वर्षको नानी छ, मतलब 18 वर्षको एउटा जवान छ, तर स्टिल अझै पनि दुध खानु खोज्छ भने त्यो सबैभन्दा फनी सिनहरू तपाईँले त्यतिखेर देख्न सक्नुहुन्छ। 18 वर्षको मतलब जवानले चाहिँ दुध खानु खोज्छ भने, आमाको दुध खानु खोज्छ भने त्यो चाहिँ एउटा हुन्छ नि मतलब अनौठो हुन्छ। अनि हाम्रो आत्मिक जीवनलाई यदि हामीले निहालेर हेऱ्यौँ भने पनि हामी आत्मिक रूपमा परिपक्व भएको हुँदैन, कता कता बालकपन नै हामी भइरहेको हुन्छौँ, त्यस्तो देखिरहेको हुन्छौँ। आज धेरैपटक मान्छेहरू हुन्छ नि, म यति वर्षको विश्वासी, जन्मेको विश्वासी भन्ने एउटा घमण्डको कारण बनिरहेको हुन्छ। तर हामीले निहालेर हेर्ने भनेदेखिलाई हामी कता कता आत्मिकपनामा बालकपन भइरहेको हुन्छ अनि हाम्रो आत्मिक रूपमा फलहरू फलिरहेको हुँदैन। धेरैपटक येशूले जब जब सेवकाईको विषयमा प्रचार गर्नुभयो नि, सुन्नुहोस् ल, एउटा मानिसलाई नि चेला विश्वासदेखि चेलापनमा हुर्किनुको लागि 3.5 वर्ष चाहिँ लाग्दो रहेछ। येशूले 3.5 वर्षमा यो सम्पूर्ण 12 जना चेलाहरूलाई 3.5 वर्षमा चाहिँ एउटा विश्वासदेखि उहाँलाई पछ्याउनेदेखि अब चाहिँ चेलापनमा हुर्किनुको लागि 3.5 वर्ष उहाँले लगाउनु भएको रहेछ। अर्को शब्दमा एउटा विश्वासीलाई चेलामा हुर्किनुको लागि पोटेन्सियल ऊ आउनुको लागि चाहिँ लगभग पनि कम्तीमा पनि 3.5 वर्ष चाहिँ लाग्न नै पर्ने रहेछ। 3.5 वर्षमा चाहिँ एउटा साधारण विश्वासी चाहिँ कहाँको माछा मार्ने मान्छेदेखि चाहिँ मानिसहरूको माछावारी हुनुको लागि 3.5 वर्ष लाग्दो रहेछ। तर अब आफै हामी निहालौँ, हामी विश्वासमा भइसकेको यदि 3.5 वर्षदेखि माथि पुगिसकेको छौँ भनेदेखिलाई, यदि हामीले त्यो चेलापनको सेवकमा हामी आइरहेको छौँ भनेदेखिलाई, छैन भनेदेखिलाई कता कता हामी आत्मिक रूपमा बालकपन नै हामी भइरहेको हुन्छौँ। 12 जना चेलाहरू तपाईँले याद गर्नुभएको छ। त्यो 12 जना चेलाहरू जसले चाहिँ येशूको विषयमा उनीहरूलाई थाहा पनि थिएन, उनीहरू यहुदी नै कतिजना भए तापनि तरै पनि पुरानो नियमको मोशाले लेखिदिएको किताब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पेन्टाट्युक भन्छ, यो टोरा भन्छ, यो पाँचवटा व्यवस्थाको किताबहरू उनीहरूलाई थाहा थिएन। अनि यो 12जना चेलामध्ये कतिजनालाई चाहिँ कसैले चेला हुनुको लागि पछ्याउ पनि कसैले भन्नु सकेको थिएन। अर्को शब्दमा बाइबलको उनीहरूलाई कुनै ज्ञान पनि थिएन। तर यस्तो ज्ञान नभएको मान्छे, यस्तो अनपढ व्यक्तिहरूलाई पनि यीशुले बोलाउनु भयो। अनि 3.5 वर्ष लगाएर उहाँले आफ्नो सेवकाई 30 वर्षदेखि 33.5 वर्ष उहाँले थाल्नुभयो। 33 वर्षको उमेरमा उहाँले सबै सेवकलाई थाल्नुभयो। तर 30 वर्षदेखि उहाँले 33 वर्ष, 33.5 वर्षसम्म यो चेलाहरूलाई 3.5 वर्षसम्म चेलालाई खुवाउनु भयो, शिक्षा दिनुभयो। अनि यो चेलाहरू एउटा विश्वास गर्नेदेखि अब के त चेलाको रूपमा उनीहरू उत्रिसकेको छ। अर्को शब्दमा उनीहरूको जीवनलाई 3.5 वर्षमा स्पिरिचुअल म्याच्युरिटी, परिपक्वता भन्ने कुरो 3.5 वर्षमा गर्नु सकिँदो रहेछ। तर हामी विश्वास गरेको यदि 3.5 वर्षदेखि माथि भइसकेको छ, तर यस्तो खालको सेवका हाम्रो जीवनमा छैन भनेदेखिलाई अब हामीले कतिपटक हामी आफैलाई आफूलाई निहाल्दाखेरि कति हामी आत्मिक रूपमा बालकपन पो छौँ कि। यो विषयमा कुनै दिन हाम्रो मण्डलीमा कसैले यो विषयमा वचन बाँड्नु नै हुनेछ। स्पेसली सङ्गीताले यो विषयमा वचन बाँड्नुहुन्छ भन्ने मलाई लागेको छ। आत्मिक परिपक्वता भन्ने विषयमा उहाँले कुनै दिन ल्याउनु हुनेछ। तर म तपाईँलाई अलिकति भूमिका बाँड्न चाहन्छु। एउटा रुख ऊ वृद्धि भएको हो कि होइन भन्ने कुरो चाहिँ ऊ कतिको हलक्क बढेको छ भनेर होइन। एउटा रुख ऊ वृद्धि भएको हो कि होइन भन्ने कुरो चाहिँ उसले कतिको धेरै पत्ता लगाएको छ भनेर पनि होइन, उसले कतिको धेरै जरा गाडेको छ भनेर पनि होइन। तर एउटा रुख ऊ वृद्धि भएको हो कि होइन भन्ने कुरो चाहिँ उसको फलले मात्रै देखाउँछ। यदि त्यो रुखले फल फलाएन भने त्यो रुख काटिन बाहेक केही पनि काममा आउँदैन। यीशुले यो फल फलाउनुको विषयमा प्रशस्त प्रशस्त प्रशस्तसँगले उहाँले भन्नुभएको छ। त्यस्तै नै हामी आत्मिकै मानिसहरू, हामी आत्मिक विश्वासीहरू पनि हामी सेवकामा आएर लगातार वचन सुन्छौँ, सेवकामा जान्छौँ, वचन सुन्छौँ, त्यति मात्र हुन्छ। तर हाम्रो जीवनमा आत्मिक रूपमा फलहरू फलेको छैनौँ भने हामी बढेको होइन, खासमा हामी छिप्पेको मात्रै हो। विश्वासीको जीवनबाट यदि आत्मिकी फल, पवित्र आत्माको फलहरू आउँदैन भने, फल्दैन भनेदेखिलाई हामी वास्तवमा विश्वासमा परिपक्व भएको होइन। तर के त हामी एउटा हुन्छ नि, एउटा बालकपनकै नै हामीले व्यवहार गरिरहेको हुन्छौँ। तर आज मैले तपाईँलाई अस्तिको हप्तादेखि जुन कुरा बताइरहेको छु नि, आत्मिक रूपमा कसरी वृद्धि हुने भन्ने विषयमा, आजको विशेष कुरो चाहिँ आत्मिक रूपमा वृद्धि भएको कुरो चाहिँ तपाईँको फलले देखाउँछ। तपाईँको जीवनमा कतिको धेरै पवित्र आत्माको फलहरू छ, यो चाहिँ मैले तपाईँलाई बताउन चाहन्छु। तर पवित्र आत्मा फलहरू चाहिँ योहरू हो। पवित्र आत्माको फलहरू चाहिँ तपाईँले पाउनुहुन्छ गलाती 5:22 मा। पवित्र आत्माको फलहरू चाहिँ प्रेमको कुरोहरू, आनन्दको कुरा, शान्ति, धैर्य, दया, भलाइ, विश्वसता, नम्रता, संयम। यदि यस्तो कुरो चाहिँ हाम्रो जीवनमा लागू भएको छैन भनेदेखिलाई हामी आत्मिक रूपमा परिपक्व त होइन, तर आत्मिक रूपमा हामी बालकमा नै हामी भइरहेको हुन्छौँ। एउटा सानो नानीलाई तपाईँले याद गर्नुभएको होस्, त्यो सानो नानीले अरूलाई कसैले के गर्छ, कसले के भन्छ भन्ने कुरो उसले केयरै गर्दैन। त्यो सानो नानीलाई रुनु मन पऱ्यो भने बजारमा पनि रुइदिन्छ। त्यो सानो तपाईँलाई गाल पनि पारिरहेको हुन्छ। अर्को शब्दमा सानो नानीलाई कुनै कुरो तपाईँले केही कुरो दिनु छ भने पहिला म भन्ने कुरो हुन्छ। अर्को शब्दमा ऊ सेल्फ सेन्टर्ड भइरहेको हुन्छ। उसको लागि प्रेमको कुरो, नम्रताको कुरो, धैर्यको कुरो केही पनि भइरहेको हुँदैन। यदि हाम्रो आत्मिक जीवन पनि, हाम्रो शरीरमा पनि यो कुरोहरू उत्रेको छैन भनेदेखिलाई हामी आत्मिक रूपमा परिपक्वता होइन, तर हामी आत्मिक रूपमा बालकमा नै हामी भइरहेको हुन्छौँ। एउटा 18 वर्षको केटाले दुध खोज्दाखेरि कति अनौठो देखिन्छ। अनि हाम्रो आत्मिक आँखाले तपाईँको हाम्रो आत्मिक जीवनलाई हेर्दाखेरि यदि यो आत्मिक फलहरू छैन भनेदेखिलाई त्यस्तै अनौठो हामी देखिरहेको हुन्छौँ। एउटा सानो नानीमा जुङ्गा आयो भने कति अनौठो देखिन्छ, हो कि होइन? त्यस्तै अनौठो हामी भइरहेको हुन्छौँ। तर सुन्नुहोस् ल, आत्मिक वृद्धि चाहिँ आत्मिक फलले मात्र देखाइरहेको हुन्छ। अनि हामीले धेरैचोटि कन्फ्युज भएको आत्मिक फल र आत्मिक वरदानहरूमा हामी कन्फ्युज भइरहेको हुन्छौँ। सुन्नुहोस्, आत्मिक वरदानले पनि तपाईँको आत्मिक वृद्धि भएको हो कि भन्ने कुरो कहिले पनि देखाउँदैन। सुन्नुहोस् है ध्यान दिएर, आत्मिक वरदानहरूले, पवित्र आत्माको वरदानहरूले तपाईँको वृद्धि भएको हो कि भन्ने कुरो देखाउँदैन। एकछिनबाट म तपाईँलाई प्रश्न पार्न चाहन्छु। आत्मिक कोही मान्छे तपाईँले देख्नुहुन्छ जसले अन्य भाषा बोल्छ, तर उसको बोलिने भाषा डिफ्रेन्ट हुन्छ। उसको भाषामा उसले अन्य भाषामा धेरै प्रार्थना गरे तापनि तर उसले बोल्ने भाषामा चाहिँ यदि अनुग्रह छैन भने, कतिजना व्यक्तिहरू तपाईँले देख्नुहुन्छ जो धेरै धेरै घन्टा घन्टा प्रार्थना गर्छ तर बोल्ने भाषामा च्याठेर बोलेको तपाईँले देख्नुहुन्छ नि, कसैलाई बिचार तपाईँले बोलेको देख्नुहुन्छ नि, त्यो चाहिँ आत्मिक वरदानले पनि उसको आत्मिक वृद्धि भएको हो कि होइन भन्ने कुरो चाहिँ हतपत देखाउँदैन। तर यसको मतलब यो पनि होइन कि सबै आत्मिक वरदान भएको मान्छेहरू आत्मिक रूपमा वृद्धि भएको छैन भन्ने पनि होइन फेरि। तर यति कुरा चाहिँ हो, मैले तपाईँलाई प्रश्न पार्न खोजेको चाहिँ आत्मिक वरदान पाएको व्यक्तिहरूले उसको जीवनमा आत्मिक वृद्धि भएको हो कि भन्ने कुरो चाहिँ प्रश्न पार्दैन। किनभने नि येशूले कतिवटा वचनहरू यस्तो वचन बोल्नुभएको छ, वरदान पाएको व्यक्तिहरूलाई पनि उसको फलले मात्र चिन्नेछ भन्नुभएको छ। तपाईँलाई थाहा छ मत्ती किताबमा येशूले के भन्नुभएको छ? झुटा अगमवक्तादेखि होसियार बस, जो तिमीहरूको भेडाको भेषमा आउँछन् तर भित्रपट्टि डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। एउटा मानिस सही हो कि गलत हो भन्ने कुरो चाहिँ केबाट चिनिने रहेछ त? फलबाट मात्रै चिनिने रहेछ। यसको मुन्तिर अलिक के हुन्छ नि, के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। त्यसरी नै ती अगमवक्ताहरूलाई तिमीहरूले फलबाट चिन्नेछौ। अनि यसको अलि मुनतिर यीशुले यसरी भनेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनन्, तर परमेश्वरको इच्छा, पिताको इच्छा पुरा गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछन् भनेर भन्छ। अनि अलि मुनतिर मान्छेले के भन्छ, के प्रभु तपाईँको नाम हामीले अगमबाणी बोलेनौँ र, तपाईँको नाम हामीले अनेक भूतात्मा धपाएन र, तपाईँको नाम हामीले शक्तिशाली काम गरेन र भनेर मान्छेले भन्छ। तर त्यो मान्छेहरूलाई यीशुले के भन्नुहुन्छ, तिमीहरूलाई मैले कहिले पनि चिनेको छुइनँ भनेर भन्नुहुन्छ। तर मेरो विशेष पोइन्ट चाहिँ मान्छे सही हो या गलत भन्ने कुरो चाहिँ उसले के गर्दैछ भन्ने कुरोले होइन, तर उसको जीवनबाट फलेको फलले मात्रै ऊ सही हो कि गलत हो भन्ने कुरो चाहिँ देखाउँदो रहेछ। यीशुले यहाँनिर अगमवक्ताहरूको विषयमा यसरी भन्नुभयो, त्यो मान्छे त्यो अगमवक्ता झुटा हो कि खराब हो भन्ने कुरो चाहिँ उसको फलहरूले, उसको क्रियाकलापहरूले, उसको जीवनबाट आएको बगिआएको कुराहरूले मात्रै उसलाई थाहा दिँदछ भन्ने कुरो यीशुले बताइराख्नु भएको छ, यीशुले बताइराख्नु भएको छ। सुन्नुहोस् न प्रिय, धेरैपटक हामीले यो फल भन्ने विषयमा जब हामीले बाइबलमा पढ्दाखेरि, फलको विषयमा पढ्दाखेरि बाइबलमा नयाँ नियममा मात्रै फल भन्ने कुरोहरू चाहिँ एकदम धेरै धेरै त्यहाँनिर समावेश भएको हामी कुरा पाउँदछौँ। नयाँ नियममा मात्रै फल भन्ने कुरोहरू चाहिँ, यो फ्रुट भन्ने कुरोहरू चाहिँ 66 चोटि समावेश भएको तपाईँलाई पाउनुहुन्छ भने यो 66 चोटिमा, अनि फेरि यो चाहिँ डिफ्रेन्ट ट्रान्सलेसन अनुसार हुन जान्छ। कतिवटा ट्रान्सलेसन योभन्दा धेरै पनि छ, कम्ती पनि छ। तर विशेष गरी नयाँ नियममा चाहिँ 66 चोटि भन्दा चाहिँ यो फल भन्ने शब्दलाई एकदम धेरै त्यहाँनिर रिपिट गरेको रहेछ। त्यति मात्रै नभएर 41 चोटि चाहिँ फललाई चाहिँ लिटरली फल नभएर तर त्यसको शाब्दिक अर्थ के हो भन्ने कुरोलाई चाहिँ समावेश गरेको कुरोलाई पाउँदछौँ। फल भनेको के हो त अब? What do you mean by fruit? हाम्रो जीवनमा आत्मिक फलहरू भन्नुपर्छ भनेको, फल्नुपर्छ भनेको मैले तपाईँलाई तपाईँको हातबाट पुल्टुक्क एप्पल फलाउनु भनेको होइन, अङ्गुर फलाउनु भनेको होइन, अनि कागती पनि फलाउनु भनेको होइन। तर हाम्रो जीवनबाट फल फल्नुपर्छ भनेको चाहिँ यही पवित्र आत्माको फलहरू, प्रेम, धैर्यको कुरोहरू यस्तो चाहिँ फल्नुपर्छ मैले तपाईँलाई बताइरहेको छु। अब सुन्नुहोस् ल, फल भनेको के हो? भाइन डिक्सनरीले एकदम धेरै मजा, यो भाइन डिक्सनरीले बताएको कुरो चाहिँ मलाई मन परेर म तपाईँहरूको बिचमा यहाँनिर लेखिदिइरहेको छु, म तपाईँलाई बताउनेछु। सुन्नुहोस् ल, फल भनेको के अङ्ग्रेजीमा यसरी भन्छ, भाइन डिक्सनरीले मिनिङ यसरी भन्छ, what do you mean of fruit भन्दाखेरि उसले भन्छ being the visual expression of power working inwardly and invisibly भन्छ। नेपालीमा तपाईँलाई एकछिनबाट म बुझाउन चाहन्छु। अझै म के भन्छु भने the character of the fruit being evidence of the character of the power producing it भनेर भन्छ। अब अझै मन्तिर के भन्छ नि, fruit is an expression or overflow of what is happening in a person's spirit that translate heart level affection and motivation into external action, word and attitude भनेर भन्छ। मैले अस्ति तल भनेको थिएँ नि, आत्मिकी फल चाहिँ शरीरमा जहिले पनि देखा पर्नुपर्छ। तपाईँको आत्मिक प्रभाव चाहिँ शरीरमा जहिले पनि देखा पर्नुपर्छ, एक्सनमा देखा पर्नुपर्छ।
तपाईभित्र यीशु छ कि छैन भन्ने कुरो चाहिँ जहिले पनि शरीरमा देखा पर्नुपर्छ। तपाईभित्र यीशुको प्रेम छ कि छैन भन्ने कुरो जहिले पनि शरीरमा त्यो देखा पर्नुपर्छ। के त? प्रेम गरेर। वचनले भन्छ, यहाँ कुनै चाहिँ यदि कसैले यीशुलाई माया गर्छु तर आफ्नो भाइले चाहिँ माया गर्दैन भने त्यो झुटो भनेर भन्छ। अर्को शब्दमा चाहिँ तपाईँको आत्मिक रूपमा जे पनि हुन्छ त्यो चाहिँ जहिले पनि फलको रूपमा शरीरमा देखा पर्नुपर्छ। अब फललाई म मेरो आफ्नै भाषामा तपाईँलाई प्रश्न पार्न चाहन्छु। फल भनेको के हो सुन्नुहोस् ल। फल भनेको नि आत्मिक प्रभाव, जुन कुरो देखिँदैन, महसुस तपाईँलाई हुन्छ, अहो भन्ने हुन्छ। आत्मिक प्रभाव, भित्री प्रभाव जुन शरीरमा, कार्यमा, शब्दमा, स्वभावमा, मुटु छुने मायामा प्रकट हुन्छ, देखा पर्छ, त्यसलाई नै आत्मिक फल भनिन्छ। सुन्नुहोस् है फेरि पनि, आत्मिक प्रभाव जुन शरीरमा, कार्यमा, शब्दमा, स्वभावमा र मुटु छुने मायामा देखा पर्छ या त्यो एक्सटर्नल रूपमा देखा पर्छ, त्यसलाई नै फल भनेर भनिन्छ। तपाईँ साँचो विश्वासी हो कि होइन भन्ने कुरो चाहिँ तपाईँको भित्र के छ त्यसले देखाउँदैन, तपाईँको भित्रबाट के निस्किन्छ त्यसले मात्र देखाइरहेको हुन्छ। यदि कोही विश्वासीले म यीशुलाई प्रेम गर्छ तर आफ्नै छिमेकीलाई प्रेम गर्दैन भने कन्फ्युज छ, डाउट छ, उसले यीशुलाई साँच्चै माया गरेको हो कि होइन भन्ने कुरोलाई। यदि कसैले साँच्चीकै यीशुलाई माया गर्छ, ऊभित्र यीशु छ भन्ने कुरो उसको हृदयमा छ भने प्रमाण चाहिँ के हुन्छ त? त्यो कुरो बाहिर निस्किन्छ। यीशुले के भन्नुभयो? मानिसको हृदयभित्र जे छ त्यो कुरो बाहिर निस्किरहेको हुन्छ। आजसम्म तपाईँले जति पनि वचन सुन्नुभयो, यो वचनले तपाईँलाई साँच्चीकै धेरै आशिषित बनाएको हो कि होइन भन्ने कुरो चाहिँ तपाईँले के महसुस गरेको छ त्यसले होइन, तपाईँले के भित्र पाएको छ त्यसले होइन, तर त्यो भित्र पाएको कुरो बाहिर निस्किँदैन नि, बाहिर निस्किन्छ नि, त्यतिखेर मात्र थाहा हुन्छ तपाईँ साँच्चीकै धेरै आशिष भयो कि होइन भन्ने कुरोलाई। फल चाहिँ जहिले पनि त्यसरी देखा पर्नुपर्छ। तपाईँले वर्षौँ वर्ष वचन सुनेर तर तपाईँको आत्मिक जीवनमा त्यो वचन अनुसारको कार्य चाहिँ छैन भनेदेखिलाई वचन सुनेर सुन्ने मात्रै भएको हामी अनि आफैलाई धोका दिएको हो। याकुबले भन्छ नि, वचन सुन्ने मात्रै हो नहो, वचन सुनेर आफैलाई धोका दिने नहो भन्छ, तर वचन अनुसारको प्र्याक्टिकल लाइफ पनि हो भनेर भन्छ नि। अनि आत्मिक फल चाहिँ तपाईँको शरीरमा देखा पर्छ नै पर्छ, पर्छ नै पर्छ। तपाईँको दिमागमा अमिलो कागती सोचेर मुखमा पानी आएन भने शरीरमा केही कमजोरी छ। त्यस्तै नै तपाईँले आत्मिकी वचन सुनेर शरीरमा त्यो कार्यमा उत्रिँदैन भने केही कुछ त्यहाँनिर कमजोरी छँदैछ, छँदैछ। फल भनेको चाहिँ त्यो जहिले पनि देखा पर्नुपर्छ। तपाईँ आत्मिक रूपमा वृद्धि भएको हो कि होइन भनेको चाहिँ सङ्गति लगातार आउने कुराले पनि देखाउँदैन, तर सङ्गति आइसके पछाडि तपाईँको अब 7 दिन हुन्छ नि, 6 दिन हुन्छ नि, त्यो 6 दिनको लाइफ चाहिँ सङ्गतिमा आइसके पछाडि वचन सुनिसके पछाडि चाहिँ त्यस्तो अनुसारको जीवन हुन्छ कि हुँदैन, त्यसले मात्रै देखाइरहेको हुन्छ। अब सुन्नुहोस् ल, आत्मिक रूपमा बढ्ने जरा लाग्ने कुरो मान्छेले देख्दैन, तर फल मात्रै देखिरहेको हुन्छ। 66 चोटि यो मेन्सन गरेको छ भने 41 चोटि चाहिँ यसलाई के भनौँ साहित्यिक भाषामा लेखेको कुरो हामी पाउँदछौँ। फ्रुट चाहिँ त्यो भइरहेको हुन्छ। बाइबलले धेरैभन्दा धेरै फलको विषयमा बताउँदछ भनेदेखिलाई, तर एक दुईवटा कुरो चाहिँ म तपाईँलाई बताउन लागिरहेको छु। फल जब नयाँ नियममा फलको विषयमा कतिवटा कुरो बताइदिएको छ भन्ने कुरो चाहिँ म तपाईँलाई बताउँछु। त्योभन्दा अगाडि फल भनेको के हो? मैले तपाईँलाई फल फलाउनु पर्छ भनेको चाहिँ तपाईँको कपालबाट अङ्गुर फलाउनु पर्छ भनेको होइन, अनि शरीरबाट कुनै लिटरली फल फलाउनु पर्छ भनेको होइन, तर पवित्र आत्माको फल फल्नुपर्छ भनेको चाहिँ गलाती 5:22 के भन्छ? तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। जो मान्छेमा पवित्र आत्माको फल छ नि, त्यो मान्छेमा पवित्र आत्मा फल भएको मान्छेले परमेश्वरले दिएको पुरानो नियमको व्यवस्थाभन्दा महान काम गरेको। किनभने यहाँ के भन्छ, यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन। फल चाहिँ हाम्रो जीवनबाट फल्नुपर्ने फल चाहिँ यस्तो कुरो हो। प्रेम, सबैभन्दा सुरुवातमा प्रेम छ। अब यो प्रेमभित्र धेरै कुरा लुकेको छ। फेरि तपाईँको आत्मिकी वृद्धि भएको हो कि होइन भन्ने कुरो चाहिँ जब तपाईँको जीवनबाट प्रेम बग्छ नि, येशू प्रेम हुनुहुन्छ भनेर तपाईँले जब ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तर त्यही विश्वास चाहिँ प्र्याक्टिकल लाइफमा जब उत्रिन्छ नि, त्यतिखेर थाहा हुन्छ तपाईँको जीवनमा आत्मिकी फल लागिरहेको रहेछ भनेर, पवित्र आत्माको फल लागिरहेको छ भनेर कुरा। अब सुन्नुहोस् ल, प्रेममा फेरि धेरैवटा कुरो छ। प्रेमले दिन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। प्रेमले दिन्छ। अब दिने कुराहरू पनि यो तपाईँको एउटा आत्मिकी फल नै हो। तपाईँको जीवन अब फल लाग्नु थालेछ भन्ने कुरो नै हो। अब तपाईँले कुनै बेला दशांशको विषयमा, भेटीको विषयमा वचन सुन्नुहुन्छ, अहो आशिषित भएछ भन्ने भन्नुहुन्छ, तर फेरि दशांश दियाइमा चाहिँ हात बढ्दैन भने त्यो फल लागेको होइन। किनभने प्रेमले के गर्छ? दिन्छ। तर होम चर्चको विषयमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जति धेरै वचनको कुरोमा हुर्किराख्नु भएको छ नि, तपाईँको दिने कुरोमा तपाईँ हुर्किरहेको मैले देखिरहेको छु। हामीलाई यो कुरो थाहा हुन्छ, तपाईँ दिने कुरामा नि हुर्किराख्नु भएको छ। यसले चाहिँ के देखाउँछ? यस होम चर्चको विश्वासीहरूमा अब आत्मिकी फलहरू लागिरहेको रहेछ भन्ने कुरो हामीलाई थाहा हुन्छ। अनि यो चाहिँ सबैभन्दा राम्रो कुराहरू हो। It doesn't matter how much you dance on Sunday, but it does matter how you walk on Monday भन्छ क्या। भनेको चाहिँ आइतबार तपाईँ कति मजाले नाच्नुभयो, कति मजाले वचन सुन्नुभयो भन्ने कुरालाई भन्दा पनि अब आइतबारदेखि त्यो वचन सुनाएअनुसारको जीवन तपाईँको जीवनमा कतिको भइरहेछ त्यो कुरोले पनि प्रभाव गर्छ भनेको। अब प्रेममा धेरैवटा कुरो लुकेको छ। कुनै दिनहरूमा म तपाईँलाई कुरो बताउँछु, प्रेममा दिने कुरोहरू छ, प्रेममा क्षमा दिने कुरोहरू छ। यदि हामीले वचन सुन्छ तर क्षमा दिनु मान्दैनौँ भने हामी आत्मिकी फल हामीले फलाएको होइन, हामी काटिन लागेको अवस्थामा छौँ। आनन्दको कुरोहरू, शान्तिको कुराहरू, धैर्यको कुरो भनेको प्यासन भन्ने कुरोहरू, पर्खिनु जान्दछ भन्ने कुरोहरू, दया, भलाइ, विश्वास, नम्रता, संयम भनेको सेल्फ कन्ट्रोल। कतिपटक मान्छेहरूलाई हुन्छ नि के अरे सहनु नसक्ने अवस्था हुन्छ नि, तर यो संयम, यो सेल्फ कन्ट्रोल भनेको नि के हो त? पवित्र आत्माको फलहरू हो। यदि हामीले वचन सुनेर यो फलहरू हाम्रो जीवनमा फलेको छ भने यसको मतलब अब हामीले आत्मिक फलहरू हाम्रो जीवनमा लगाइरहेको रहेछौँ, लगाइरहेको हुन्छौँ। बाइबलले धेरै पटक धेरै पटक फलको विषयमा बताइदिएको छ, तर एउटा वचनहरू म तपाईँलाई बताउन चाहन्छु जसको कारणले गर्दा म तपाईँलाई प्रश्न पार्न चाहन्छु अनि हाम्रो पोइन्टलाई मतलब बिब्लिकल सत्यतालाई म तपाईँको बिचमा प्रकट गर्न लागेको छु। मर्कुस किताब 4:8 के भन्छ? यहाँ के भन्छ भने, तर कोही बिउ असल जमिनमा परे, उम्रिँदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। यो 30 गुणा, 60 गुणा, 100 दिने गुणा फल दिने चाहिँ असल जमिन नै हो। सुन्नुहोस् है, असल जमिनले जहिले पनि 100 गुणा फल दिन्छ भन्ने ग्यारेन्टी चाहिँ होइन रहेछ, तर 30 गुणा पनि दिनु सक्दो रहेछ, 60 गुणा पनि दिनु सक्दो रहेछ। अब एकछिनमा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, असल जमिन भएर नि किन 30 गुणा दिएको, किन 60 गुणा दिएको भन्ने कुरो म तपाईँलाई एकछिनमा प्रश्न पार्न चाहन्छु। भजन सङ्ग्रह किताबले के भन्छ यहाँ हेर्नुहोस् ल, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ। सबैले फल दिन्छ भन्नुभएको छ त। अनि जसको पात कहिले ओल्याउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। अर्को यूहन्ना 15 यो के भन्छ भने, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमोल्नुहुन्छ। सबैले फल फलोस् भन्नुभएको छ त। ल, मत्ती फेरि 3:8 के भन्छ हेर्नु। मत्ती 3:8 के भन्छ भने, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। सबैले फल फलाऊ भन्नुभएको छ त। ल, अब कति धेरै छ फल फलाउने भन्ने विषयमा, तर मैले तपाईँलाई विशेष टकटक यो कुरो मात्रै दिइरहेको छु, विशेष सारांश मैले तपाईँलाई बताइरहेको छु। अब फल फल्ने यो जति पनि कुरो हामीले हेरिरहेको छौँ, विशेष मत्ती 3:8 के भन्छ भने, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ भनेको चाहिँ के हो? साँच्चै पश्चाताप गरेको हो कि होइन भनेको कुरो चाहिँ पश्चाताप पछाडिको एक्सनले देखाउँछ। कतिपटक मान्छेले के भन्छ हुन्छ नि, I am sorry हुन्छ नि, मैले यदि कुनै जानी नजानी गल्ती गरेको छु भने त्यसको लागि म माफी चाहन्छु, तर तिमीले पनि त्यसो भन्नुहुन्थेन त क्या भन्यो भने त्यो साँच्चै त्यो क्षमा मागेको होइन। तर तिमीले पनि त्यसो भन्नुहुन्थेन नि, तर थप्ने बित्तिकै नै त्यो क्षमा मागेको होइन। त्यसै गर्दा स्टिल तिम्रै गल्ती हो भन्नु खोजेको। सुन्नुहोस् ल, म धेरै सरी छु त्यसको लागिलाई, यदि मैले जानी नजानी गल्ती गरेँ भने त्यसको लागिलाई म माफी चाहन्छु, तर तिमीले पनि अबदेखि त्यस्तो नभन्नु नि भन्यो भने चाहिँ त्यो चाहिँ उसले साँच्चैकै सरी मागेको होइन। ऊ स्टिल आफ्नो गल्तीप्रति ऊ गल्ती बोध भएकै छैन, ऊ म गिल्टी नै भएको छैन क्या। तर तिमीले पनि त्यस्तो नगर्नु भन्ने बित्तिकै यसको मतलब तिम्रो पनि दोष छ भन्नु खोजेको। तर यहाँ के भन्छ, पश्चाताप सुहाउँदो फल फल भनेको चाहिँ पश्चाताप गरिसके पछाडि साँच्चीकै I really mean it क्या त्यो कुरोलाई, I am sorry त्यो मैले गल्ती गरेको भए तापनि I am sorry त्यसको लागिलाई भनेर चाहिँ अब त्यो कुरो फेरि कहिले पनि कोट्याउँदैन। कुनै मान्छेले सरी भनेर माफी मागेर अनि फेरि माफी लिएर फेरि पछि त्यही कुरो कोट्याउँछ भने यसको मतलब उसले अगाडि सरी मागेकै थिएन, माफी मागेकै थिएन उसले। जब पश्चातापको कुरो आउँछ नि, पश्चाताप गर्नु भनेको चाहिँ वन्स मैले यता फर्किन्थेँ, मैले पश्चाताप गरेँ, अब चाहिँ म टोटली यता फर्किनेछु भनेको, म फेरि कहिले पनि त्यो पछाडि कुरोलाई फर्केर हेर्दिनँ भनेको। अब वैवाहिक जीवनमा यदि कुनै समयमा हुन्छ नि झगडा पर्दाखेरि हुन्छ नि त अब सिद्धियो भनेर फेरि पछि त्यही कुरा कोट्याउँछ भने यसको मतलब पहिला सिद्धिएकै थिएन, त्यो कुरो के त मनमै राखिरहेको थियो। श्रीमान श्रीमती झगडा पर्दाखेरि कुनै विषयमा झगडा पर्यो, ल अब यो कुरालाई यहीँ राखिदिउँ त भनेर दुईजना मिल्यो, अब चाहिँ यो कुरालाई हामी कहिले पनि नदिएर भनेर दुईजना मिल्यो, फेरि एक दुई महिना पछाडि 3-4 महिनापछि फेरि झगडा भएर त्यही कुरो कोट्याउँछ भने यसको मतलब उसलाई साँच्चीको उसको हृदयमा त्यो खुलापनै थिएन क्या, सफाइ नै भइरहेको थिएन। अनि पश्चाताप सुहाउँदो फल फल भनेको चाहिँ once I am sorry, once it's okay भनिसके पछाडि अब त्यो कुरो कहिले पनि फेरि के त फेरि रेकर्डको रूपमा आउँदैन क्या। तर सरी भनिसके पछाडिको फेरि पनि त्यो अनुसारको फलहरू फलिरहेको हुन्छ। यसुले फलको विषयमा धेरै भन्नुभयो। अनि तपाईँलाई थाहा छ यीशुले काटिन्छ चाहिँ फलको विषयमा मात्रै भन्नुभएको छ। जुन हाँगाले फल फलाउँदैन त्यसलाई काट्छु भनेर चाहिँ यीशुले भन्नुभएको छ। कति डरलाग्दो कुरोहरू छ। तर होम चर्चको विषयमा म तपाईँलाई बताउन चाहन्छु। अनि यो भिडियो जतिजनाले हेरिराख्नु भएको छ, हामी वचन सुनेर आफूलाई धोका दिने धोकेबाज हामी नहौँ, तर वचन अनुसारको पवित्र आत्माको फलहरू पनि हाम्रो जीवनमा लागेको होस्। कुनै दिन तपाईँले क्षमादानको विषयमा वचन सुन्नुहुन्छ, तपाईँको जीवनमा त्यो क्षमादानको वचनले साँच्चीकै तपाईँको हृदय छोको हो कि होइन भनेको कुरो चाहिँ जब तपाईँले तपाईँको क्षमा नदिनु सक्ने मान्छेले पनि तपाईँलाई क्षमा दिनु सक्नुहुन्छ, त्यतिखेर मात्र थाहा हुन्छ तपाईँ अब आत्मिक रूपमा वृद्धि भएको हो रहेछ भनेर। कुनै दिन तपाईँले अब नम्रताको विषयमा वचन सुन्नुहुन्छ, प्रेमको विषयमा वचन सुन्नुहुन्छ, अब तपाईँले आफ्नो रिसलाई मार्नुहुन्छ, त्यतिखेर मात्रै थाहा हुन्छ तपाईँको आत्मिक वृद्धि भइरहेको रहेछ भन्ने कुरोलाई। हामी विशेष गरेर धेरैचोटि कति डेन्जर प्रार्थना गर्छौँ, यस्तो खालको प्रार्थना गर्छौँ, आफै कन्फ्युज हुने पनि प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ, हामीले कुनै पटक प्रभु चङ्गाइको लागि प्रार्थना हामी गर्छौँ, कुनै बेला चङ्गाइको लागि प्रार्थना, चङ्गाइ दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, अनि हामी त्यो चङ्गाइको रिजल्ट चाहिँ हामी हेर्छौँ क्या, आशा गरिरहेको हुन्छौँ, मतलब त्यो प्रार्थनाको उत्तर चाहिँ हामी पर्खिरहेको हुन्छौँ। तर कुनै दिन तपाईँले प्रभु मलाई नम्र बनाउनु भएको होस् भनेर प्रार्थना गर्दाखेरि त्यसको उत्तर चाहिँ हामी हेर्दैन रहेछौँ। म नम्र भयो कि भएन भनेर चाहिँ हामी हेर्दैन रहेछौँ। अब सुन्नुहोस् ल, प्रभु बिरामीको लागि प्रार्थना, हामीले बिरामीको लागि प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो लागिलाई बिरामी अगाडि व्यक्ति छ, हाम्रो लागिलाई त्यो प्रार्थना एक्सर्साइज प्र्याक्टिस गर्ने अवसर बिरामी हाम्रो लागि अगाडि छ। तर सुन्नुभएको छ, रोचक कुरो, साह्रै राम्रो कुरो अनि गहिरो कुरो चाहिँ धेरैचोटि हामीले प्रभुमा नम्र हुन चाहन्छु भनेर प्रार्थना गर्दाखेरि चाहिँ त्यो नम्रताको एक्सर्साइज गर्ने, प्र्याक्टिस गर्ने अवसरलाई चाहिँ हामीले भुलि पठाउँदो रहेछौँ। अझ पनि तपाईँले प्रश्न पार्यो भने प्रभुमा नम्र हुन चाहन्छु भन्ने बित्तिकै तपाईँले त्यो प्रार्थना गर्ने बित्तिकै तपाईँलाई परमेश्वरले यस्तो जग्गामा लानुहुन्छ, रिस उठाउने जग्गामा लानुहुन्छ परमेश्वरले। अनि तपाईँको प्रार्थनाको उत्तर चाहिँ त्यतिखेर आउने, फेरि म नम्र हुन चाहन्छु भनेर। हालेलुया, हालेलुया। प्रभुमा प्रेमिलो बन्न चाहन्छु भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ भने तपाईँलाई मन नपरेको मान्छेहरूको बिचमा प्रभुले रहेर राख्नुहुन्छ। तैँले प्रार्थना गरेको नै छ, लु त्यो प्रार्थनाको उत्तर तैँले यही पाउँछस् भनेर। अनि पश्चाताप सुहाउँदो त्यो फलहरू फल्नुको लागिलाई चाहिँ तपाईँले त्यही खालको वचन पाउनुहुन्छ अनि प्रार्थनाको उत्तर त्यो वचन अनुसारको फल फलाउने समय चाहिँ त्यही नै भइरहेको हुन्छ। जति पनि तपाईँले हेर्नुभयो फलको विषयमा, तपाईँको आत्मिक जीवनमा तपाईँले प्रार्थना गर्नुहुन्छ, वचन पढ्नुहुन्छ, तर फल चाहिँ लागेको छैन भने एउटा अन्य जातिले गरेको काम जस्तै मात्रै हो। अन्य जातिले नि वचन पढ्छ नि, शैतानले पनि वचन पढ्छ, होइन भने कसरी जाने उसले येशूलाई डाँडाको टुप्पामा लगाएर परीक्षा गर्नुको लागि जब उसले वचन नै कोट गरेर लेखेको छ, यहाँबाट तपाईँ हाम फाल्नुभयो भने परमेश्वरले हात हातै थाम्नुहुन्छ। शैतानले वचन कोट गरेको हो नि, शैतानलाई पनि थाहा छ वचन, तर वचन अनुसारको काम शैतानले गर्दैन नि त। हामी विश्वास गरेर विश्वास अनुसारको काम हाम्रो जीवनमा भएको छैन भने हामीले कतै शैतानले गर्ने काम र हाम्रो काममा सेम सेम पो हो कि? येशूले के भन्नुभयो? शैतानले पनि विश्वास गर्छ, तर हामीले जति पनि वचनको कुरा हामी सुन्छौँ, विश्वासको कुरोहरू हामी सुन्छौँ, त्यो कुरोहरू चाहिँ हामीले हाम्रो जीवनमा लगाउनु दिनै पर्छ। प्र्याक्टिकली त्यो कुरो चाहिँ हाम्रो जीवनमा हुनु दिनु नै पर्ने भइरहेको हुन्छ। अब कसरी फल फलाउने त? हामी जरा पनि लागेको छौँ, चारवटा ऋतु भएर पनि हामी गइरहेको छौँ। सुन्नुहोस् है, फल फलाउने कुनै अपेक्षा नगर्नु भएको चाहिँ फेरि यो चारवटा ऋतु भएर तपाईँ जानु भएन भने चाहिँ फल फलाउने कुनै पनि अपेक्षा नगर्दा हुन्छ। अब हिजो धेरै पानी पऱ्यो होइन, अस्तिको दिन, अब पत्ताहरू सबै झऱ्यो। अब नेपालमा हुनुभयो, यस्तै समय हुनुभयो, यही ऋतुहरूमा हुनुभयो, नेपालमा हुनुभयो, बयरको फुलहरू फुलिरहेको हुन्थ्यो होइन, अनि आँपको फुलहरू फलिरहेको हुन्थ्यो। अनि पानी पर्दा, असिना पर्दा कतिको फुलहरू त्यतिकै झर्थ्यो। तर त्यो पानी र असिनालाई थामिराख्यो भने चाहिँ उसले त्यतिखेर मात्रै फल फलाउने हो। कसरी फल फलाउने त? हामी जरामा पनि लागिरहेको छौँ, जमिनलाई पनि पक्रिरहेको छौँ, चारवटा सिजन भएर नि हामी गइरहेको छौँ भनेदेखिलाई अब फल फलाउने चाहिँ तीनवटा विशेष प्रिन्सिपल म तपाईँलाई बताइरहेको छु। यसरी हामी फल फलाउन सकिन्छ, जुन चाहिँ बिब्लिकल कुरो म तपाईँलाई बताइरहेको छु। सबैले स र र भन्नुभएको होस् त, फेरि पनि स र र भन्नुभएको होस् त। स र र प्रिन्सिपलमा म तपाईँलाई बताउन चाहन्छु कसरी फल फलाउने भन्दाखेरि पहिलो कुरो चाहिँ सुनेर स्वीकार गरेर, एकछिनबाट म तपाईँलाई एक्सप्लेन गराउन चाहन्छु। दोस्रो कुरो चाहिँ रहेर, तेस्रो कुरो रोपिएर। सुन्नुहोस् र स्वीकार गर्नुभएको होस्, र रहनुहोस्, अनि अर्को र रोपिएर। तीनवटा कुरो यदि हामीले हाम्रो आत्मिक जीवनमा हामीले गरिरहेको छौँ भने हाम्रो आत्मिक फल फल्छ। प्रेमको कुरोहरू, नम्रताको कुरोहरू अवश्य नै फल्छ हाम्रो जीवनमा। फर्स्ट कुरो सुन्नुहोस् अनि स्वीकार गर्नुभएको होस्। यसुले फल यसरी पनि फलाउन सकिन्छ भनेर भन्नुभएको थियो। पहिलो कुरो सुनेर र स्वीकार गरेर। मर्कुस 4:20 यसरी भन्छ, हेर्नुहोस् त ल, यहाँ हेर्नुहोस्। तर असल जमिनमा छरिएकाहरू ती हुन्। म तपाईँलाई वचन छरिरहेको छु, तपाईँ असल जमिन हुन्, सुन्नुहोस् है। ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन्। सबैले सुन्छन् र ग्रहण गर्छ भन्नुभएको छ त। जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। तर असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। सुन्नुहोस्, यहाँ चाहिँ ग्रहण गर्छ भन्ने शब्द दोहोऱ्याएको छ, तर मैले तपाईँलाई क्लियरिटी गराउनुको लागि, स्वीकार गर्नुको लागि सुन्नुहोस् ल। यो ग्रहण भनेको चाहिँ नि धेरै ठुलो कुरा हो। सुन्नु र ग्रहण गर्नु दुईटा कुरा हो। तर फल फलाउने रुखको उसको चरित्र चाहिँ के हुँदो रहेछ त? उसले सुन्छ अनि के ग्रहण गर्छ। तपाईँले येशू ख्रीष्टको विषयमा सुन्नुभयो अनि ग्रहण गर्नुभयो, त्यही भएर तपाईँलाई विश्वासी भन्छ। तर अन्य जातिले हेर्नुहोस् त, उनीहरूले वचन सुन्छ तर के ग्रहण गर्दैन। तर फल दिने रुखको चरित्र चाहिँ कस्तो हुँदो रहेछ त? उसले वचन सुन्छ अनि के ग्रहण गर्छ। मैले तपाईँलाई अस्ति के भने, यहाँबाट आएको वचनलाई तपाईँले यो चाहिँ लिन्छु त्यो चाहिँ लिन्छु भनेर छुटाउनु मिल्दैन। किन?
यहाँबाट जुन सत्यता आइरहेको हुन्छ, सत्यताले तपाईँलाई कहिलेकाहीँ समाउला, सलबलाउला, ऐठन पनि पार्ला, तर त्यो कुरा तपाईँले एक्सेप्ट गर्नुभयो भनेदेखिलाई मात्रै फल फलिरहेको हुन्छ। पहिलो कुरो फल फलाउने सबैभन्दा राम्रो एउटा प्रिन्सिपल चाहिँ के रहेछ त? वचन सुनेर अनि त्यसलाई ग्रहण गरेर। धेरैपटक वचन सुन्ने बित्तिकै उसले बोलेको वचन मलाई मन परेन भन्छ नि। सत्यताको वचन प्रचार गरेको छैन भने ठिकै हो, तर सुन्नुहोस्, होमचर्चको विशेष म तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु, यहाँबाट बोलिने जति पनि वचन छ नि, यो मैले दिमागमा कथेर बोलेको कुरोहरू होइन। यो कुरो हुन्छ नि कहाँ कहाँबाट भेला पारेर गरेको कुरोहरू होइन, तर के यथार्थ सत्यताको कुरोहरू म तपाईँलाई बताइरहेको छु। कहिलेकाहीँ तपाईँलाई मन नपरे तापनि, तर जब तपाईँले सुन्नुहुन्छ अनि त्यसलाई ग्रहण गर्नुहुन्छ नि, अनि त्यसले मात्रै के गर्छ त? फल फलाउने रहेछ। त्यही असल जमिन हो 30 गुणा फलाउने, त्यो असल जमिन हो 60 गुणा फलाउने, अनि त्यही असल जमिन हो 100 गुणा पनि फल फलाउने। अरे असल जमिन भए तापनि एउटा जमिनले चाहिँ कसरी 60 गुणा, अर्कोले चाहिँ कसरी 30, अनि अर्कोले चाहिँ कसरी 100 गुणा भनेर तपाईँलाई कन्फ्युज लाग्छ भने चाहिँ 60 गुणा तपाईँले यदि सुन्नुहुन्छ र त्यसलाई ग्रहण गर्नुहुन्छ भनेदेखिलाई तपाईँको जीवनमा त्यही तरिकाले फलहरू फलिरहेको हुन्छ। तर सुन्नुभएको होस्, पहिलो कुरो चाहिँ फल फलाउने एउटा राम्रो अवसर चाहिँ तपाईँले वचन सुन्नुपर्छ अनि के ग्रहण गर्नुपर्छ। त्यसलाई चाहिँ एक्सेप्ट भन्छ नि अङ्ग्रेजीमा, होइन? मलाई कसैले लभ लेटर पठायो अरे, मैले त्यसलाई पाएँ, अब अर्को कुरो छ मैले त्यसलाई एक्सेप्ट गर्छु कि गर्दिनँ भनेर। तपाईँले वचन पाउनुभयो, अब त्यो वचनलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन, त्यसले मात्र निर्धारित गर्छ तपाईँको जीवनमा फल फल्ने कि होइन भनेर। यहाँ के भन्छ? तर असल जमिनमा छरेकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्। फल दिने एउटा राम्रो अवसर चाहिँ कस्तो रहेछ? वचन सुनेर अनि त्यसलाई के त ग्रहण गरेर। हालेलुया। सुनेर र स्वीकार गरेर, अर्को ग्रहण गरेर। अब यूहन्ना 15:1 र 8 दिन के भन्छ सुन्नुहोस् ल। यो कुरो चाहिँ म यहीँबाट मलाई बताउन चाहन्छु। यो चाहिँ रहेर, पहिलो कुरो सुनेर स्वीकार गरेर अनि अर्को कुरो रहेर। यसुले 15:1-8 के भन्नुभयो यूहन्नाको, सुन्नुहोस् ल। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमोल्नुहुन्छ। अर्को ठेट भाषामा के हुन्छ? छिमोल्नु भनेको कलमी काट्नु भनेको क्या। कुनै हाँगा हुन्छ नि, फल फलिरहेको हाँगालाई कलमी काटेर फेरि रोपेर गाडिदिन्छ नि, रोपिदिन्छ नि, त्यस्तै गर्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघिबाट नै शुद्ध भइसकेका छौ, अर्को शब्दमा छिमोलिसकेका छौ। अब सुन्नुहोस्, फल फलाउने अर्को एउटा प्रिन्सिपल, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैमा फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। फल फलाउने अर्को उपाय चाहिँ, अर्को प्रिन्सिपल चाहिँ के रहेछ त? येशू ख्रीष्टमा टाँसिएर, येशू ख्रीष्टमा रहेर। उहाँले के भन्नुहुन्छ? ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने, दाखको बोट भनेको अङ्गुरको बोटमा रहेन भने त्यो आफैमा आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू पनि ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू हाँगा हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। सबैले फल फलाउँछ भन्नुभएको छ त। किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा बाहिर मिल्काइन्छ र सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रहो भने म मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र तिमीहरूको निम्ति त्यो गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताको महिमा चाहिँ तपाईँले यहाँ आराधना गरेर मात्र होइन, तर तपाईँको जीवनबाट फल फलाएर पनि हो। जब मान्छेले तपाईँलाई नम्र देख्छ नि, मान्छेले देख्छ ऊ साँचो विश्वासी रहेछ भनेर। यो के भन्छ? तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुन्छ।
जब तपाईँ नम्र बन्नुहुन्छ, जब तपाईँ दिने कुरोमा प्रेमको कुरोमा अगाडि हुनुहुन्छ, जब तपाईँ प्यासन हुन्छ, धैर्यताको कुरोहरू भइरहेको हुन्छ, जब तपाईँ सेल्फ कन्ट्रोल आत्मसंयमको कुरो हुन्छ, यही कुरोबाट देख्छ के कि यो चाहिँ येशूको चेला हो भन्ने कुरोलाई। तर यहाँ के भन्नुहुन्छ येशूले फल फलाउने अर्को प्रिन्सिपलमा येशूले के भन्नुहुन्छ, we must have to attach with Christ, abide with Christ. हामी येशूसँग चाहिँ टाँसिनु नै पर्ने हुन्छ, हामी येशूसँग चाहिँ जोडिनु नै पर्ने हुन्छ, किनभने येशू चाहिँ को हुनुहुन्छ त? बोट हुनुहुन्छ। हामी चाहिँ को हौँ? हाँगा हो। कुनै हाँगाले नि अस्तिको साल मैले फल फलाएँ, अब त मलाई बोट चाहिँदैन भन्यो भने नि त्यो हाँगा सुक्ने अवस्थामा छ। अस्तिको साल म नम्र भएँ, अब त मलाई यीशु किन चाहियो यदि हामी भन्छौँ भने हामी आगोमा मिल्काउनु बाहेक अरू केही पनि हुँदैन। पहिलो कुरो फल फलाउनु कुरो चाहिँ हामीले के त वचन सुन्नुपर्छ अनि त्यसलाई स्वीकार ग्रहण गर्नुपर्ने रहेछ, अनि फल फल्ने कुरो रहेछ। अनि यहाँनिर यीशुले यूहन्ना 15:1-8 के भन्नुहुन्छ, फल फलाउने एउटा राम्रो तरिका चाहिँ उहाँसँग टाँसिएर, उहाँसँग बोटमै राखिएर। एउटा गीत छ नि हाम्रो भाइहरूले भनेको, म येशूसँग टाँसिएको छु प्रशस्त फल फलाउनलाई, फ्रेग्रेन्स अफ क्राइस्ट चर्चको, मतलब यो चर्चबाट निकालेको गीत। जब हामी बोटसँग टाँसेर, सुन्नुहोस् ल, येशूले नि चेलाहरूलाई छान्नु भएको चाहिँ पहिलो कुरो प्रचार गर्नुको लागि होइन, चङ्गाइ गर्नुको लागि पनि होइन, तर वचन के भन्छ, उहाँसँग रहनुको लागिलाई उहाँलाई छान्नुभयो। तपाईँ जति पनि हुनुहुन्छ नि, पहिलो कुरो हाम्रो काम चाहिँ उहाँसँग रहनु हो, टाँसिराख्नु हो, येशूसँग जोडिराख्नु हो, अनि मात्र हाम्रो जीवनमा फलहरू फलाइरहेको हुन्छ। बोटको काम चाहिँ मुनिबाट पानी तान्ने, मिनरल्सहरू, भाइटामिनको कुरो तान्ने कुरो हो, अनि बोटले हाँगालाई दिन्छ। त्यस्तै नै जब हामी यीशुसँग टाँसिन्छौँ नि, उहाँमा भएको आशिषहरू हाम्रो जीवनमा फल भएर फलिरहेको हुन्छ। पहिलो कुरो वचन सुनेर अनि त्यसलाई ग्रहण गरेर हामी फल फलाउँदो रहेछौँ भने, दोस्रो कुरो उहाँमा रहेर उहाँमा टाँसेर हामी फल फलाउँदो रहेछौँ भने, अब अर्को कुरो चाहिँ रोपिएर। सबैले रोपिएर भन्नुभएको होस् त। भजनसङ्ग्रह किताबमा अब तेस्रो कुरो चाहिँ फल फलाउने अर्को प्रिन्सिपल चाहिँ रोपिएर। यहाँ के भन्छ भने, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको, सबैले रोपेको भन्नुभएको छ त, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। सफल हुने कुरो चाहिँ गरेर मात्र हुन्छ। यहाँ के भन्छ, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। सुन्नुहोस्, अन्तिम कुरो चाहिँ फल फलाउने चाहिँ अर्को कुरो चाहिँ रोपिएर। यहाँ तिनवटा ग्रुप छ, तिनवटा ग्रुपको विषयमा यहाँ बताइदिएको छ। सुन्नुहोस् ल, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, एउटा ग्रुप दुष्टहरूको ग्रुप, जो पापीहरूको मार्गमा ऊ खडा हुँदैन, अर्को ग्रुप छ पापीहरूको मार्गमा, अनि जो गिल्ला गर्नेहरूको सङ्गतमा ऊ बस्दैन। कुनै मान्छे तपाईँ देख्नुहुन्छ नि, त्यहाँ पनि ठिक्क, यहाँ पनि ठिक्क, त्यहाँ पनि ठिक्क, उता जाँदा पनि ठिक्क, उता जाँदा पनि ठिक्क हुन्छ नि। त्यो मान्छेहरूको आफ्नै फाउन्डेसन छैन, त्यो मान्छेहरूको आफ्नै जमिन छैन, रोपिने जमिन छैन। तर यो फल दिने मान्छेको विषयमा यहाँनिर के भन्छ भजनले, धन्य त्यो मानिस जो पापीहरूको मार्गमा खडा हुँदैन। एउटा ग्रुप पापीहरूको ग्रुप छ जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, अर्को ग्रुप गिल्ला गर्ने सङ्गत छ, अनि जो दुष्टहरूको सल्लाहमा हुँदैन। यो तिनवटा मान्छेहरूको हुन्छ नि, यता पनि ठिक्क, उता पनि ठिक्क, उता पनि ठिक्क हुँदैन क्या यो मान्छे चाहिँ, तर के ऊ चाहिँ रोपिएको हुन्छ। मैले अस्ति तपाईँलाई के भने, एउटा बिउलाई रोप्नुहोस्, परक्क उखालेर अर्को बिउमा फेरि अर्को जमिन राखिदिनु भएको होस्, यहाँ त बढेन भनेर फेरि परक्क उखालेर फेरि अर्को जमिन रोप्दाखेरि त्यो बिउले फल दिँदैन नि। त्यस्तै नै तपाईँ पनि यता पनि ठिक्क, उता पनि ठिक्क, उता पनि ठिक्क भन्ने कुरो भयो भने चाहिँ हुँदैन। भनेको चाहिँ हुन्छ नि, विभिन्न ठाउँहरूमा चार्नु भएन पनि भनेको क्या। तर यदि तपाईँ मण्डलीभित्र तपाईँ रोपिराख्नु भएको छ भने फल चाहिँ त्यहाँबाट मात्र। यहाँ के भन्छ, धन्य त मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ र जसको पात कहिले ओल्याउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। भजनसङ्ग्रह 92 किताबले के भन्छ हेर्नुहोस् ल। धर्मी चाहिँ खजुरको बोट जस्तै हुन्छ, लहलह हुन्छ। तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। तपाईँले रोपिएका भन्नुभएको छ त, रोपिएका हुन्छन्। हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन्। रोपिनु चाहिँ पर्छ नै पर्छ, उखेलिएर होइन। यदि तपाईँको आत्मिकै फाउन्डेसन दह्रो छैन भने जुन पाए त्यो व्यक्तिहरूको वचन पनि तपाईँले नसुन्नु भएको होस्। तपाईँको आत्मिकै फाउन्डेसन दह्रो बनाउनुको लागि चाहिँ तपाईँको पास्टरको वचन तपाईँले जहिले पनि सुन्नुभएको होस्। तर यदि कसैको वचन तपाईँले म सुन्नुहोस् भने तपाईँलाई म भन्न चाहन्छु भने एकजना व्यक्तिहरूको वचन तपाईँले सुन्नुभएको होस्। पहिलो कुरो सामुएल तामाङको वचन तपाईँले मजाले सुन्नुभएको होस्, उहाँको वचन तपाईँले मजाले सुन्नुभएको होस्। त्यसले तपाईँको आत्मिक जीवनलाई माथि लिफ्टअप गरिरहेको हुन्छ। अनि केशव आचार्यको वचन पनि तपाईँले सुन्नुभएको होस्, बोने तामाङको वचन पनि सुन्नुभएको होस्, अनि जेम्स तामाङको वचन पनि तपाईँले सुन्नुभएको होस्। यस्तो कुरोहरूले तपाईँको आत्मिक जीवनलाई लिफ्टअप गरिरहेको हुन्छ। तर त्योभन्दा धेरै चाहिँ तपाईँको आफ्नै पास्टरको वचन चाहिँ तपाईँले सुनिराख्नु भएको होस्। किन? किनभने बाउको खाना छोरालाई खानुपर्छ नि, हो कि होइन भन्नुभएको छ त? त्यस्तै नै तपाईँको पास्टरले बोलेको वचन तपाईँले मजाले सुन्नुभएको छ, जसले तपाईँको आत्मिक जीवनलाई लिफ्टअप गरिरहेको हुन्छ। अन्तिममा पवित्र आत्मालाई जहिले पनि एलाउ गर्नुभएको होस् फल फलाउनुको लागिलाई, किनभने फल तपाईँको होइन, पवित्र आत्माले दिने कुरोहरू हो। तपाईँले पवित्र आत्मालाई जहिले पनि एलाउ गर्नुपर्छ फल फलाउनु दिनुको लागिलाई। तपाईँले आजको वचन सुन्नुभयो नि, मन परेन भने पनि भन्नुभएको होस्, पवित्र आत्मा मलाई सहायता गर्नुभएको होस् यो वचन अनुसारको फल फलाउनुको लागिलाई। कुनैपल्ट वचन सुन्दै गर्दाखेरि तपाईँलाई कठोर लाग्ला नि, तर त्यतिखेर पनि भन्नुभएको होस्, पवित्र आत्मा मलाई सहायता गर्नुभएको होस् यो फल फलाउनुको लागिलाई। यस्तो हुन्छ। एउटा डेमोन्स्ट्रेसन म तपाईँलाई गराउन चाहन्छु। आज के के ल्याएछ भन्दै हुनुहुन्छ होला। बिहानै मैले यो सबै ठिक पारेको थिएँ, बाबाले आफ्नो ठाउँमा राखिदिनु भएछ। सुन्नुहोस् ल, यस्तो कुरोहरू छ। तपाईँले पवित्र आत्मालाई एलाउ नगर्दाखेरि चाहिँ नि जति पनि वचन तपाईँले सुन्नुहुन्छ नि, तर पवित्र आत्मा यो वचन अनुसारको फल म फलाउन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर तपाईँ भन्नुहुन्न भने चाहिँ यस्तै मात्रै हुन्छ। बाँदरको हातमा के नरिवल। सुन्नुहोस्, यहाँभित्र पानी छ नि, अनि यहाँभित्र मजाको फल पनि छ नि, होइन? सुन्नुहोस् ल, पवित्र आत्माले चाहिँ नि यो सबै फलहरू छ नि, जति नै प्रेमको कुरो, आनन्दको कुरो, शान्तिको कुरो, धैर्यको कुरो, भलाइ, दया, विश्वास, नम्रता, संयम चाहिँ यो तपाईँको हृदयभित्र राखिदिएको हुन्छ। जब तपाईँले हुन्छ नि वचन सुनिसके पछाडि यदि तपाईँको आफ्नै रिस, यो जुन जति छ नि गलाती 5:22 दिन माथि जति पनि छ नि, शरीरको स्वभावको कामहरू जति पनि छ नि, तपाईँले वचन सुनिसके पछाडि यदि पवित्र आत्मालाई तपाईँले एलाउ गर्नुहुन्न भने, पवित्र आत्मा यो वचन अनुसारको काम, यो वचन अनुसारको फल मेरो जीवनमा फलाउन दिनुभएको छ भनेर यदि तपाईँले एलाउ गर्नु भएन भने, यो जति पनि अहिले मैले तपाईँलाई भने नि, यसले यसरी नै दह्रो बनाएर राखिदिन्छ। यहाँभित्र पानी छ, कसैको प्यासलाई मेटाइदिन्छ, प्रोटिन दिन्छ कसैलाई। यहाँभित्र सेतो फल पनि छ। पवित्र आत्माले हाम्रो हृदयमा फलहरू यसरी नै राखिदिनु भएको हुन्छ। तर यदि हामी त्यो वचन अनुसारको फल फलाउन नचाहेर पवित्र आत्मालाई हामीले एलाउ गरिदिनु भएन भने नि यस्तै हुन्छ। स्वार्थपनले यसरी नै त्यो फलहरूलाई कभरअप गरिदिन्छ। ईर्ष्याले, डाहले, क्रोधले, गनगनको कुराहरूले यसरी नै कठोर बनाएर राखिदिन्छ। तर यसलाई तोड्नुको लागिलाई जब हामी परमेश्वरलाई एलाउ गर्छौँ, जब हामी परमेश्वरलाई भन्छौँ कि प्रभु मेरो जीवनलाई तपाईँले वचन रूपी हम्मरले जब ठोक्नु तपाईँले दिनुहुन्छ, तपाईँले मजाले हान्नु दिनुहुन्छ। वचनले के भन्छ? के उहाँको वचन चट्टानलाई चुर चुर पार्ने घन जस्तो छैन र? जब तपाईँले वचनलाई एलाउ गर्नुहुन्छ नि, त्यो सम्पूर्ण शरीरको गुटबन्दीको कुरोहरूलाई, स्वार्थको कुरोहरूलाई उहाँलाई तोड्नुहुन्छ, यस्तो कुराहरूलाई। अनि के भित्रबाट फलहरू उहाँले फलाउन दिनुहुन्छ। हालेलुया भन्नु नि सबैजनाले। भित्रबाट यस्तो कुरोहरूलाई वचनले तपाईँले जब तोड्नु दिनुहुन्छ नि, हृदयलाई, प्रभु मेरो हृदयलाई तपाईँले तोड्नु भएको होस् भन्नुहुन्छ नि, अनि पवित्र आत्माले तपाईँभित्र भएको त्यो शान्तिको कुरोहरूलाई, त्यो धैर्यताको कुरोहरूलाई, त्यो फलको कुरोहरूलाई, त्यो अपवित्र कुराहरूलाई उहाँले तोडेर सम्पूर्ण उहाँको पवित्र आत्माको फलहरू उहाँले तपाईँको जीवनमा ल्याउनुहुन्छ। अनि कसैलाई मिठास दिने पानी चाहिँ तपाईँको हृदयलाई बनाइराख्नु भएको हुन्छ। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न। अब यहाँ जति पनि फलहरू छ, यो चाहिँ कसैले खानु पाउनुपर्छ। तपाईँको जीवनबाट निस्केको फलहरू खानु पाउनुपर्छ। तपाईँ प्रेमिलो भएर तपाईँमा रह्यो भने जस्टिन बिबरको गीत मात्रै हुन्छ, बेबी लभ your self भन्ने मात्रै हुन्छ। हामीले हाम्रो हृदयलाई पनि तोड्नु दिउँ क्या प्रभु येशूलाई। वचनले डाहले भरिएको छ भने, ईर्ष्याले भरिएको छ भने, विभिन्न नकारात्मक कुरोले भरिएको छ भने, वचन जो घन हो, मार्तोल हो, हमर हो, तोड्नु दिउँ क्या। अनि तपाईँभित्र भएको मिठासको कुरोहरू, तपाईँभित्र भएको त्यो सेतो कुरोहरू उहाँले निकाल्न सक्नुहुन्छ। अनि मानिसहरूलाई स्वाद दिने कुरोहरू भइरहेको हुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ वचनले के भन्छ? भन्नु खोजेको तपाईँको हृदयभित्र पवित्र आत्माले नि यस्तै कुरो राखिदिनु भएको छ क्या, प्रेमको कुरो राखिदिनु भएको छ, फलको कुरो राखिदिनु भएको छ क्या, कसैलाई मिठास दिने त पानीहरू राखिदिनु भएको छ, फलको कुरो उहाँले राखिदिनु भएको छ क्या। तर यदि हामी हाम्रो पाप स्वभावको कुरोलाई हामीले भर्नु दिन्छौँ भने यस्तो नै कठोर बनाइदिएको हुन्छ हाम्रो हृदयलाई, यस्तो नै कठोर बनाइदिएको हुन्छ। तर जब तपाईँले आजको वचनले, आउनेवाला वचनले फोड्न दिनुहुन्छ नि, हम्मरले तपाईँको हृदयलाई तोड्नु दिनुहुन्छ नि, पवित्र आत्माले तपाईँभित्र भएको जीवनको पानीहरू निकाल्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् न, परमेश्वरलाई ठुलो ताली बजेर धन्यवाद दिनेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको वचनको लागि।
यहाँहरू सबैजनालाई जय मसीह। हामी दुईजनाको तर्फबाट तपाईँलाई थाहा छ, हामीले ओहायोको कोलम्बसमा हामीले होम चर्च सेवकाई हामीले सुरु गरेको छौँ। नयाँ भिजन नयाँ दर्शनको साथमा हामीले यो सेवकालाई सुरु गरिरहेको छौँ। अनि यदि तपाईँ कोलम्बस बासिन्दा हुनुहुन्छ भने, तपाईँ कोलम्बस वरिपरि तपाईँ हुनुहुन्छ भनेदेखिलाई, अनि तपाईँ चर्चको खोजीमा हुनुहुन्छ भनेदेखिलाई हामी यहाँनिर छौँ तपाईँहरूलाई सहायता पुर्याउनुको लागिलाई, तपाईँहरूलाई सङ्गति दिनुको लागिलाई। अनि यदि तपाईँले प्रभु यीशुलाई पाउनु भएको छैन भनेदेखिलाई पनि हामी तपाईँहरूलाई विशेष धेरै निमन्त्रणा गराउन चाहन्छौँ। प्रभु यीशुलाई आज नै पाउनु भएको होस् अनि स्वर्गको भागीदार तपाईँ बन्नुभएको होस्। जय मसीह।